साइकल यही हो दाइ, खतरनाक छ त यार। ल हाम्रो लेकबेसी नगरपालिकाबाट चाहिँ 30,000 चाहिँ हाम्रो फेसबुकको मान्छेहरूले सहयोग गरेको पैसा यहाँ छ। यो चाहिँ हाम्रो वीरेन्द्रनगरको के भन्छ वीरेन्द्रनगर चोक भयो। हाम्रो राजा बस्नु बस्नुहुन्थ्यो अरे पहिला।
भाइको यात्रा एकदम राम्रो होस्। हजुर। सबै ठाउँ पुगेर भिडियो हाल्नुहुन्छ होला, म फलो गर्दै राख्छु।
नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रा गर्दै हुनुहुन्छ। यात्रा एकदम सफल रहोस् हैन।
क्यारियल
क्यारियल यहाँ चाहिँ यस्तो बवाल तरिकाको हुने रहेछ, यस्तो सिटमा अड्याउने। फाइनली गाइस साइकलको चाहिँ लास्ट लुक चाहिँ यही हो होइन। Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल ब्लग। अनि त्यही हो एभ्रिवान, हिजोको नोटिस ब्लग पनि कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला। अनि आज चाहिँ फाइनली म चाहिँ साइकलमा स्टोर, साइकल स्टोर हाम्रो उमेश साइकल स्टोरमा पनि, सुर्खेतको उमेश साइकल स्टोरमा पनि त्यहाँ पनि साइकल आइसकेको छ भनेर फोन गर्नुभएको थियो। अब एकछिनपछि अब चाहिँ यहीँ नजिकै छ, जान्छु। अनि आज चाहिँ पिपिराबाट चाहिँ एउटा अर्जुन मोबाइल सेन्टरबाट पनि त्यहाँ पनि सहयोग गर्नुभएको थियो। अनि अर्को एकजना पसलबाट पनि सहयोग गर्नुभएको थियो। अनि त्यही हो, एकछिनपछि अब चाहिँ म यहाँ अहिले घन्टाघरको एउटा होटलमा छु, नास्ता सास्ता खाएर बसेको। अनि अब चाहिँ अगाडि साइकल स्टोरमा जाऊँ, त्यसपछि त्यहाँ साइकल आइसकेको रहेछ। अनि त्यसपछि खुसी कुरा, अनि त्यहाँ नगरपालिकाबाट पनि साइकल स्पोन्सरको लागि पैसा दिँदै हुनुहुन्छ। सो जाम अब साइकल स्टोरमा गएर भेट्नुपर्छ है त। ल मैले चाहिँ यो ज्याकेट लगाइसकेको छु। यो चाहिँ हाम्रो सुर्खेत लेकबेसी नगरपालिकाको लुगा धुने साबुनबाट स्पोन्सर पाएको थिएँ यो ज्याकेट चाहिँ। अनि त्यही हो, सबैजनाले सम्झिदिनु होला हाम्रो लेकबेसी लुगा धुने साबुनलाई पनि। अनि यहाँ चाहिँ हाम्रो गाउँको भाइ रहेछन्, के भन्न चाहन्छु त भाइ? के भन्न चाहनु? ल त्यही हो, अब चाहिँ साइकल स्टोरमा लागौँ है त।
A few moments later.
ल एभ्रिवान, यहाँ चाहिँ आज ल नेपाली एमालेहरूको आन्दोलन रहेछ यहाँ चाहिँ आज। जे होस् ल खुसी लाग्यो, के भन्नु ल नेपालमा जे हुन्छ नेपालमै हुन्छ। यतापट्टि आमा ल तिहारको चाहिँ दह्रो फङ्सन भइरहेको छ यता आउँदै, आमा जता हेऱ्यो रातै रातो। अनि साइकल स्टोर चाहिँ उहाँ माथि छ। ल फाइनली हाम्रो साइकल स्टोरमा आइसकेको। यहाँ चाहिँ हाम्रो उमेश साइकल स्टोर सुर्खेतमा रहेको। आमा साइकल यही होला होइन? साइकल यही हो दाइ? आमा दह्रो खतरनाक छ त यार। सही हो। ल
त्यही हो जस्तो लाग्छ क्यारे।
के भन्न चाहनुहुन्छ त हाम्रो दाइले? ल सही हो। ल अनि यसको फिचर केही बताइदिनुहोस् न दाइ, यसको बारेमा के कस्तो भनेर।
फिचर्स फिचर त अब तिमीले बुझाइहालौ, राम्रै छ।
हजुर राम्रै छ होइन? अनि ल हाम्रो लेकबेसी नगरपालिकाबाट चाहिँ जर्सीको अनि 5,000 आपतकालीन विपदको, अनि पछि 30,000 चाहिँ कति 30,000 चाहिँ स्पोन्सर, साइकलको स्पोन्सर भनेर यो 39,000 दिनुभएको थियो सबै गरेर। अनि जर्सी चाहिँ मैले आफ्नै कपडाले छापेको थिएँ। अनि त्यही एभ्रिवान, अनि अलिअलि हाम्रो फेसबुकको मान्छेहरूले सहयोग गरेको पैसा यहाँ छ। अनि त्यो तरिकाले मैले साइकल किन्दैछु। जियो साइकल पनि आइसकेको छ, GTA Marlin 9 भन्ने। अनि एकछिनमा हाम्रो दाइलाई पे गर्छु, त्यसपछि लग्छु। अनि पछाडिको क्यारी साइकल चाहिँ आज नेपालगञ्जबाट होइन, नेपालगञ्जबाट आउँदैछ। अनि त्यो पनि हालेर आज सर एकताली घुम्नु पर्ला भन्ने प्लान छ। ल त्यही नै एभ्रिवान, अब साइकलहरू चाहिँ सबै भइसक्यो पेमेन्ट सेमेन्ट। अनि क्यारी पनि नेपालगञ्जबाट आउँछ अरे। अनि एकछिनपछि हामी यो के के फिट गर्नुपर्छ फिट गर्छौँ। अनि त्यसपछि अब बेलुका भए पनि एकछिनपछि भए पनि लग्नुपर्छ। सबैजनाले हेर्दै गर्नु होला है त। ल एभ्रिवान, यहाँ चाहिँ हाम्रो GTA Marlin 9 cycle चाहिँ के अरे अनबक्सिङ हुँदैछ। हाम्रो दाइले काट्दै हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ साइकलको यो प्लास्टिक काट्दै?
मलाई नसोध।
ल एभ्रिवान, साइकलको लुक चाहिँ लास्ट लुक चाहिँ हेर्न सक्नुहुन्छ, यो तरिकाको छ होइन, पुरै व्हाइट र ब्ल्याक मिसिएको छ। आमामा बवाल छ नि होइन दाइ? ठिक छ नि होइन साइकल?
बवाल छ, बवाल बवाल छ, दामी छ।
ल
200 राम्रो वाला ब्रेक हुन्छ, तिमीलाई यात्रा गर्दा सहज र राम्रो हुन्छ क्यारे।
हजुर
त्यस्तो बिग्रिन सिग्रिन चान्स धेरै कम हुन्छ।
हजुर ल ठिक छ।
त्यही हो अब।
ल आमा जियो साइकल त लास्टै बवाल तरिकाको। अनि त्यही आरसी दानियलले कहाँ कम हेर्छ त होइन अरे। ताला चाहिँ देख्न सक्नुहुन्छ, बाप्रे बाप्रे, त्यो ठुलै मानको कालो सर्प जस्तो छ होइन। ताला देखेर पनि डराउनु न मान्छेहरूले होइन, साइकलमा यसो नजर लगाउने। ल हाम्रो साउजी दाइले यहाँ चलाएर ल्याइसक्नु भएको छ। गियर त एकदम सही चलिरह होइन गियर? ल सही, उहाँ नि ल्याउनु न, सिनेमेटिक्स बनाऊँ।
ल त्यही हो, अब सिनेमेटिक्स तरिकाले एउटा म्युजिकको तरिकामा सबैजनाले हेरौँ है त। एभ्रिवान अझ कस्तो लाग्यो होइन भिडियो, सिनेमेटिक्स तरिकाले भिडियो बनाएको कस्तो लाग्यो? अनि जे होस् त्यही यो साइकल चाहिँ 1 बाई कति 8को हो कि कतिको छ सेटअप चाहिँ, कति गर्दा 1/10 होइन? ल 1/10को गियर छ होइन, जे होस् दामी छ। अनि त्यही हो, मैले प्राइसको बारेमा पनि सबै भनिसकेको छु। अनि हाम्रो दाइहरूले चाहिँ हाम्रो उमेश साइकल स्टोरबाट थोरै मिलाएर दिनुभएको छ। अनि त्यही हो, thank you so much video हेर्नु भएको छ भने पनि। अनि त्यही हो, हाम्रो यहाँ बोतल दिनुभएको छ, अनि यो एउटा ह्यान्ड यो लक दिनुभएको छ बोतल। अनि भरे चाहिँ अब पछाडिको ऊ पनि आउँछ, त्यो सामान राख्ने क्यारी सिट पनि आउँछ, अनि ह्यान्ड ग्लोभ्सहरू पनि दिन्छु भन्ने कुरा गर्नुभएको छ। ल एकदम खुसी लागिरहेको छ होइन। ल त्यही नै अब चाहिँ लाग्दिउँ रुमतिर, अनि भरे अलि पछि पनि आउनुपर्छ। हजुर तपाईँ पनि जानु लानु भएको? अनि त्यही यो सुर्खेतको चाहिँ यहाँ 2 पिस, एक त अस्ति एउटा इन्डियन आर्मी दाइले मगाउनु भएको थियो, अनि त्यो उहाँ दाइकै देखेर मैले पनि यो मगाएको, जे होस् 2 पिस हुन पुग्यो होइन।
A few moments later.
Alright everyone, अहिले चाहिँ म हाम्रो यहाँ न्यू तामाङ फेन्सी स्टोरमा आइसकेको छु होइन। अनि मैले चाहिँ हिजो त्यो दुईवटा जर्सीहरू अनि यो ज्याकेट अनि त्यो ब्याग चाहिँ मैले यहीँबाट लगेको थिएँ। अनि एकतालि हजुरहरू पनि सुर्खेतदेखि अब तिहारको होलसेलहरू प्राइसमा तिहारको कपडाहरू खरिद गर्न चाहनुहुन्छ भने हाम्रो यो न्यू तामाङ फेन्सी स्टोरमा सबैजनाले भिजिट गर्न सक्नुहुन्छ। अनि त्यही हो, अहिले चाहिँ यहाँको हाम्रो दिदीले पनि यो गादा लगाएर अनि डोनेसन गरेर सहयोग गर्नुभएको थियो। अनि एकतालि भित्र जाऊँ अनि टक्क कलेक्सनहरू देखाऊँ सबैजनालाई है त। ल अहिले चाहिँ यहाँ बत्ती आएर दामी झलमल्ल बल्ल टक्क देखिएको छ।
भाइको यात्रा एकदम राम्रो होस्, सबै ठाउँ पुगेर भिडियो हाल्नुहुन्छ होला, म फलो गर्दै राख्छु।
हजुर
एकदम राम्ररी जानु, शुभ यात्रा भाइलाई है।
ल हस् हुन्छ, हस् thank you दाजु।
हस् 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 हस्।
ल ल
ल हाम्रो आरसी डेनियल भाइको चाहिँ युट्युब सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो भाइ चाहिँ नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रा गर्दै हुनुहुन्छ। यात्रा एकदम सफल रहोस् होइन। भाइको यात्रामा कुनै पनि दुःख कष्ट भन्ने कुरा चाहिँ नआओस्। यात्रामा त कष्ट भइहाल्छ, अनि सबैजनाले बाटोमा सरसहयोग गरिदिनु होला भाइलाई होइन, आफ्नो आफ्नो ठाउँबाट। ल अब भाइको चाहिँ कोरियादेखि आउँदाखेरि 1 मिलियनै सब्सक्राइबर भएको देख्न पाऊँ है त हामीले चाहिँ।
ल ल हाम्रो दिदीले भनेको सबैजना सक्सेस बनाइदिनु पर्यो।
A few moments later.
Everyone अहिले चाहिँ दिनभरि भ्लग यताउता काम बिजी, यताउता स्पोन्सर बोलाउँदाखेरि बिजी भएर अनि अहिले चाहिँ बल्ल भ्लग स्टार्ट गर्न पाएको छु। अनि फेरि पनि अहिले म यही उमेश साइकल स्टोरमा आएको छु। अनि अहिले चाहिँ यहाँ क्यारियल आएर रहेछ नेपालगञ्जबाट होइन दाइ?
नेपाल
क्यारियल हो कि सिट हो यो?
Career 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 career.
career क्यारियल भन्ने रहेछन्। अनि त्यही पुरै साइकल फोहोर भएर कस्तो भयो यार गाउँतिर गएर आएको त। अनि त्यही यहाँ चाहिँ यस्तो बबाल तरिकाको हुने रहेछ, यस्तो सिटमा अड्याउने दामी टक्क परेको छ। अनि के भनौँ त गाइज, यस्तो सुर्खेत यति दामी झिलिमिली झिलिमिली भइरहेको छ। यही अवस्थामा गाइज म चाहिँ अब सुर्खेतदेखि बाहिरिँदैछु, के गर्नु यस्तै रहेछ आरसी दानियलको लाइफ चाहिँ। अनि त्यही हो, एकछिनपछि टक्क अहिले चाहिँ माउन्ट पनि लिएर आएको छु, माउन्टबाट टक्क भ्लग बनाउँदै जानुपर्छ यो हाम्रो सुर्खेत बजारको है त। ल फाइनली गाइज साइकलको चाहिँ लास्ट लुक चाहिँ यही हो होइन, पछाडि यो क्यारियल हो कि के हो सिट हालिसकेपछि चाहिँ। अनि त्यही हो, अब चाहिँ अहिले रातमा त्यति राम्रोसँग देखेको छैन होला, अब भोलि दिनभरिमा टक्क देखाउने कोसिस गर्नेछु। अनि हाम्रो दाइ के भन्न चाहनुहुन्छ त?
म के भन्ने हो, केही पनि नै। ल राम्रोसँग जानु होइन, लामो टुर छ, अलि राम्रोसँग जानु होइन, टक्क यसो बेला बेलामा चाहिँ सम्झिराख्नु, यही हो है।
हुन्छ हुन्छ, ओके छ नि त। ल ल ल सो दाइ त हिजोबाट लजाएको लजाइ।
ल हाम्रो उमेश दाइले केही भन्नुहुन्छ?
अनि त्यही हो, अब चाहिँ लागौँ उता रुमतिर। अनि जे होस् भोलिको जोर्नी पनि स्टार्ट गर्नुपर्नेछ। अनि आज त्यहाँ मामा घर गएर बस्नुपर्छ, त्यसपछि चाहिँ भोलि बिहान यहाँ परबाट एरी चोकबाट स्टार्ट गर्नुपर्छ। अनि त्यही हो, उता गएर भ्लग इन गरौँला है त। दाइ नेपालको झन्डा हजुर त्यो साइकलमै राख्ने जस्तो कि पहिला आएको थियो त एकतालि।
कति साइज, कति फिटको?
चट्ट एउटा झन्डा दिनु पर्यो।
गाइस।
त्यही साइकलमै लगाउने जत्रो दिनु त एउटा दिनु, भोलि आउँछु म।
निक्लेको रहेछ कि हेर्नु न दाइ, यसमा धागो निक्लेको रहेछ त, अर्को देखाउनु न।
कति हो दाजु? होइन अलिअलि त राख्नु न त, 200 जति त। बाफ्रे। ल भोलि निस्किँदैछु चाइनातिर, चाइना टु कोरिया, अनि त्यतिखेर Nepal to China, China to Korea, भोलि आउँछु म।
China to Korea. हुन्छ हुन्छ,
ल
ठिक छ। यो कि योभन्दा ठुलो?
यो ठिकै छ होला अङ्कल, अरू पनि लग्न त, अरू पनि लग्न पऱ्यो है। काठमाडौँबाट लगाउँ कि? ठिकै छ, ठिकै छ यो।
ठुलो पनि छ, ठुलो ठुलो
धेरै ठुलो पनि ठुलो हुन्छ फेरि।
हुन्छ।
हुन्छ, भोलि कति बजी खोल्नुहुन्छ पसल?
बिहानै।
हो ल हुन्छ, भेटेर जान्छु म। ल नेपालको झन्डा, आरसी दानियलको नामै काफी छ एभ्रिवान। ल सो यहाँ पनि यो झन्डा फ्रीमा दिनुभएको छ, thank you so much हाम्रो गुरुङ पसल अङ्कललाई पनि। ल है त दाईहरू लाग्दिएको, ल भोलि यहाँ भेटौँ। ल ल एभ्रिवान, ल फाइनली एभ्रिवान, अब चाहिँ लाग्दैँ यहाँबाट सुर्खेतको भ्यू हेर्दै। अनि मैले यहाँ गुरुङ एकतालि पसौँ न है। ए गुरुङ अङ्कल, ल हुन्छ जान्छु, भोलि आउँछु भोलि। ल ल यहाँ हाम्रो गुरुङ अङ्कलले पनि मलाई फ्रीमा एउटा झन्डा दिनुभएको थियो, नेपालको झन्डा। जे होस् सही हो नि त। अब चाहिँ लागौँ यता बिस्तारै। गाइज कस्तो लागिरहेको छ होइन टक्क सुर्खेतको भ्यू चाहिँ, अनि टक्क झिलिमिली, जे होस् कस्तो नरमाइलो लागिरहेको छ यार आज राति त होइन अभि नि। अनि यो चाहिँ हाम्रो वीरेन्द्रनगरको के भन्छ, वीरेन्द्रनगर चोक भयो, हाम्रो राजा बस्नु बस्नुहुन्थ्यो अरे पहिला। सही हो। ल अब चाहिँ एउटा ब्याग किन्नु पऱ्यो ह। अब ब्याग चाहिँ कहाँ किनौँ गाइजहरू? ल दामी यार, दामी देखिँदैछ त यार तिहारमा त होइन, सबैको घर झिलिमिली। तर के गर्नु, तिहारको छेका, तिहारको मुखमा दानियल चाहिँ अब जाँदैछ। के गर्नु गाइज, यस्तै छ छोरा मान्छेहरूको लाइफ, घरबाट नि रुचाउँदैनन्, माया गर्दैनन्। ठिक छ ल, सही हो। आमा यतापट्टि झिलिमिली हेर्नु न क्या बवाल देखिएको, सही हो ल। आमा जे होस् पैसा पैसा हुनुपर्छ, सबै छ है। रमाइलो भयो त यार, दामी, सही हो ल। नाइटमा पनि दामी देखिने रहेछ है हाम्रो सुर्खेत त गाइज, कमेन्ट गरिदिनु होला है त।